प्रहरीले 4 किलो 300 ग्राम अवैध लागु औषध कोकिनसहित 3 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले हवाई मार्ग हुँदै नेपाल आएका विदेशी नागरिकलाई निगरानी गर्ने क्रममा काठमाडौँ महानगरपालिका 9 सिनामंगल क्षेत्रबाट पक्राउ गरी बिहिबार सार्वजनिक गरेको हो। थाइल्याण्डकी 40 वर्षीय रुसानी कामा, भारतका 55 वर्षीय जेभियर म्याथ्यू थालिया चेरी र भारतका 21 वर्षीय मुसालेन हुसेनलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। अनुसन्धानको क्रममा पक्राउ परेका तिनैजनाले नेपालमा बसेर लागु औषध कोकिनको कारोबार गर्ने गरेको पाइएको छ। लाओसबाट थाइल्याण्ड हुँदै काठमाडौँ आएकी कामासँग 550 ग्राम र लाओसबाट सिंगापुर हुँदै काठमाडौँ आएका भारतका जेभियर र नेपालमा कोकिन लिन आएका भारतका अर्का नागरिक मुर्सालेनसँग 3 किलो 750 ग्राम कोकिन बरामद गरिएको हो। प्रहरीले पक्राउ परेका तिनैजनालाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम आवश्यक कारबाहीका लागि काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको ब्युरोले जनाएको छ।